पीडा हुन्छ नि त, त्यो बेलाको सम्झेँ मैले होइन, दुःख सम्झेँ तपाईँको, कतिले सहयोग गरेन तपाईँको होइन, ती सबै कुरा सम्झिँदा त मैले छोराले चाहिँ बनाउन पाएँ भन्ने खुसी, त्यो खुसीको आँसु तपाईँको। श्री एयरलाइन्स उड्दा पनि हामी त्यहाँ गएर हेर्छौँ, ओहो मेरो छोरो उड्यो भनेर, भुइँ छोड्यो भनेर उड्छ।
ए हेर्नुहुन्छ।
तपाईँ हिजो त्यो हाम्रो गाउँकै मान्छे लिएर गएँ त्यहाँ त्यो प्लेन हेर्नलाई म, हामी ल मेरो छोराले उडाउनु पहिला प्लेन थियो है भनेर भुइँ छोडेर मेरो छोरा लगभग 100 घन्टाभन्दा माथि उड्यो है जस्तो लाग्छ। अनि खुसी लागेको छ मलाई त।
छोराछोरी खुसी भएर बाबाआमा खुसी हुनुभन्दा नि बाबाआमा खुसी भएर चाहिँ म चाहिँ खुसी हुन्छु।
जब ऊ यहाँबाट जान्छ मेरो छोरालाई के नहोस् भगवान् भन्छु मैले होइन। अनि तपाईँले भनेको कुरा ठिक हो, घोडाबाट चढ्ने मान्छे लड्छ, पढ्ने मान्छे फेल हुन्छ, तर एकचोटि लड्यो भने चढ्न छोड्यो भने के हुन्छ, पुगिँदैन नि।
हो
फेल भयो भने के हो नि त, फेल भयो भने फेरि पढ्छु म, राम्रो पास हुन्छु भने पढ्ने हो नि त।
हो।
अनि मलाई विश्वास छ मेरो छोरामाथि, यो आँटिलो छ, यो जाँगरिलो छ, यसले गर्छ।
छोरै छोराको धनी हुनुहुँदो रहेछ तपाईँ।
छोरी पनि छ नि, चार छोरामा त कहाँ हो र, छोरी पनि दुइटा छ।
दुईटा।
हजुर, लगभग 6 वर्ष कतार बसेर त्यहाँबाट पैसा दुःख गरेर पैसा कमाएर ल्याएर त म अनि त्यो पैसा ल्याएर चाहिँ मैले त्यो मेरो छोराको लागि इन्भेस्ट गरेँ। त्यो ट्रेकिङले नि होइन त, त्यो कति मान्छेले भन्ला ट्रेकिङमा पैसा कमाएँ त्यो कुहिरोले पैसा दियो भने होइन, मैले आफैले कमाएँ। तपाईँको मै प्लेन चलाउने पाइलट हुन खोज्ने मान्छे अब त्यो डराउनु त कुरै भएन। अनि छोराको विषयमा डराउनु कुरै भएन त। मै चलाउँछु, पाइलट पाएको भए मै चलाउँछु भन्थेँ। तपाईँको त्यही इन्टरभ्यू दिँदा तपाईँको पाइलट कोर्स गर्दाखेरि मैले सोधेँ म पाइलट हुन्छ कि हुन्न भन्दाखेरि तपाईँ प्राइभेट पाइलट चाहिँ हुन सक्नुहुन्छ भन्छ। अनि के को डराउनु कुरै भयो नि त।
पूर्वमा विराटनगर जान्छु, पश्चिममा चाहिँ नजिकको पोखरा, भैरवा, अनि सुर्खेत, अनि यता नेपालगञ्ज, धनगढी, अनि पछि भरतपुर पनि छ हाम्रो।
नेपालगञ्ज। आज हामी यति बेला विपिन जिरेलको घरमा आएका छौँ र जुन दोलखाकै पहिलो पाइलट हुनुहुन्छ र अहिले श्री एयरलाइन्समा काम गर्दै हुनुहुन्छ र उहाँको परिवारसँगै आज म विशेष कुराकानी गर्नेछु। र जुन अहिले दोलखा जिल्लाकै पहिलो पाइलट हुँदै गर्दाखेरि पछिल्लो समय धेरै दर्शक श्रोताहरूले राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। पुरै सामाजिक सञ्जालतिर पनि हामीले फोटोहरू देख्न सक्छौँ र पाइलट बनाउनमा उहाँको बुवा लगायत उहाँको परिवारमा ठुलो भूमिका छ भन्नुभएको छ हाम्रो विपिन भाइले। र त्यस कारणले गर्दा नि आज हामी सबै परिवारसँग समग्र कुराकानी गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै सबैजनालाई स्वागत गरेँ। नमस्कार है।
नमस्कार।
सुरुमा त म अङ्कलदेखि नै गएँ है। नमस्कार, हजुरको नाम?
हजुर, हजुरलाई पनि नमस्कार। मेरो नाम ध्यानबहादुर जिरेल, जिरी, रातमाटे 4।
4।
हजुर,
विपिन जिरेल तपाईँको छोरो, कान्छो छोरो भनेपछि कान्छो छोरोले झन् तलकै पिट्नुभयो त है।
छोरो, कान्छो छोरो। हजुर, तलकै भयो भनौँ न। अब मैले सोचेको थिएँ यति गर्छ गर्दैन भने, तर सोचेको भन्दा बढ्ता भयो होइन। मैले एउटा छोरालाई पाइलट बनाउनै खोजेको थिएँ, भयो। म एकदम खुसी छु।
के छ पाइलट बनाउन त चाहेर मात्र नि हुँदैन भन्छ नि,
हुँदैन तपाईँको मान्छेले चाहेर मात्रै हुँदैन, तपाईँको आर्थिक पनि चाहियो, शिक्षा पनि त्यतिको चाहियो, तपाईँको सबै कुरा मिल्नु पर्यो होइन। त्यतिको पाइलट बन्छु भनेर पनि भएन। अब बनाउने मान्छे पनि चाहियो, पढ्ने मान्छे पनि चाहियो, त्यत्तिकै पढ्ने मान्छे चाहियो।
पढ्ने मान्छे पनि चाहियो।
तपाईँ बुद्धि त्यो तपाईँको थोरै नम्बरले हुँदैन, राम्रो शिक्षा चाहियो तपाईँको।
के छ अब तपाईँ चाहिँ विपिनको दाई,
हजुर, म विपिनको दाइ माइला।
हजुरको नाम चाहिँ
मेरो नाम विष्णु जिरेल।
विष्णु जिरेल भनेपछि अर्को भाइ पनि यहाँ हुनुहुन्छ, तपाईँको नाम
हजुर नमस्ते, म चाहिँ अमृत जिरेल।
अमृत जिरेल। भनेपछि विपिनको भाइ कि दाई?
दाइ,
दाइ साइलो।
दाई नै ए साइलो।
चाहिलो दाइ।
भनेपछि कति भाइ छोरा हो अङ्कलको?
मेरो त चारवटा छोरा, चारवटा छोरा, छोरै छोरी पनि छ नि, चार छोरामा त कहाँ हो र, छोरी पनि दुइटा छ।
चारवटा छोरा। छोरै छोराको धनी हुनुहुँदो रहेछ तपाईँ। दुईटा भनेपछि 6जना छोराछोरी।
हजुर, छोराछोरीको बुवा
के छ आन्टीको नाम चाहिँ?
विष्णुमाया गुरुङ जिरेल।
ए विष्णुमाया गुरुङ।
नमस्ते।
गुरुङ अनि जिरेल,
भनेपछि के छ जिरेल र गुरुङको विवाह भनेपछि तपाईँहरूको अन्तर्जातीय विवाह हो?
अन्तर्जाति विवाह हो।
ए त्यो समयमा पनि अन्तर्जातीय विवाह भएछ त अङ्कल।
हजुर, अहिले पनि चाहिँ त्योभन्दा पहिला थियो क्या।
यो समयमा रे।
अब बनाउन पहिला त अलिकति हेरिन्थ्यो नि त आफ्नै थरको प्राय होइन?
हो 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 हो, कति कुरा गर्छन् त्यो तपाईँ मैले पनि दिएको छु। शेर्पा र जिरेलको बिहा हुँदाखेरि तपाईँको हुँदैन यो जात झिक्नुपर्छ भन्ने कुरा पनि सुनेको छु मैले होइन। त्यो बेला थियो, अझ हाम्रो समयभन्दा अझ अगाडि
अनि के छ तपाईँलाई घरमा लैजान दिनुभयो त आन्टीलाई?
होइन। बुझ्ने मान्छेले त्यो लाना दिने र नलाना दिने कुरै हुँदैन त, बुझ्नु चाहिँ पऱ्यो मान्छेले कुरा होइन।
हो।
अनि नबुझ्ने मान्छे भने त अहिले पनि दिन्न नि है, गुरुङ किन ल्यायो भन्थ्यो होला होइन, ओ जिरेलसँग किन गयो भन्थ्यो होला होइन। छैन त्यस्तो।
अङ्कल अब सबैको घर परिवारमा चाहिँ डाक्टर बनाऊ अथवा भनौँ इन्जिनियर बनाऊ अथवा भनौँ अन्य पेसामा छोरालाई आबद्ध गराउँ, तर पाइलट चाहिँ बनाउँदिनँ भन्ने हुन्छ। तर तपाईँलाई चाहिँ फेरि त्यही पाइलट मेरो छोरालाई जसरी नै बनाउँछु भनेर तपाईँ लागि पर्नु भएछ क्या।
हजुर हजुर हो। पहिला तपाईँको म जहाँ पढ्थेँ जिरी हाई स्कुलमा, त्यति बेला तपाईँको प्लेन आउँथ्यो जिरीमा। त्यो प्लेन आउने बेलादेखि त म एकदम रहर लाग्यो मलाई पाइलट थिएछ, म आफै नै पाइलट बन्छु भने। तर मैले सोचेर भएन, आर्थिक छैन तपाईँको, त्यो आर्थिक नभएपछि म कसरी पाइलट बन्छु? मेरो बुद्धिले विवेकले मात्रै भन्ने कुरा पनि बाउ
तपाईँको चाहना भनेको पाइलट बन्ने थियो तपाईँ।
मेरै चाहना थियो पाइलट चाहिँ, तर तपाईँको पैसा चाहियो नि, पैसा आर्थिक नभए त सकिनँ तपाईँको। अनि मेरो इच्छा चाहिँ के थियो भने कमसेकम म नभए पनि मेरो सन्तानमा एकजना पाइलट बनाउन पाए हुन्थ्यो होइन, एकजना सन्तानलाई पाइलट बनाउन पाए हुन्थ्यो, अथवा मेरो सन्तान नभए पनि, मेरो सन्तानले नसके पनि मेरो छरछिमेकी वल्लो गाउँ, वल्लो घरको, पल्लो घरको, तल्लो घरको, माथिल्लो घरको कसैले पनि त्यो पाइलट पऱ्यो भने 50% सहयोग गर्छु म, दुःख गरेर पैसा कमाएर पनि भन्ने सोच थियो।
हजुर,
त्यो पनि भएन। यो गाउँकै यो जिरीकै कोही अरू मान्छे भए पनि 25% चाहिँ म सहयोग गर्छु भन्ने मेरो धारणा थियो। आखिरी हुँदै जाँदा गर्दै जाँदा मेरो छोरो पाइलट, म एकदम खुसी छु।
भनेपछि सुरुमा चाहिँ अब भाइले पनि पाइलट पढ्ने कि नपढ्ने त्यो अन्यलमै थियो।
होइन, उसको मन चाहिँ म डाइभर्ट गर्न चाहन्थेँ कि सानैदेखि उसलाई चाहिँ डोँटको प्लेन हुन्छ नि, त्यो मकैको डोँटको प्लेन बनाएर कुराले प्लेन यस्तो हुन्छ है, यस्तो चल्छ, उसको मन त्यता डाइभर्ट गर्ने भने होस् भनेर मैले त्यो गर्थेँ। अनि उसले पनि हुन्छ सानोमा त हुन्छ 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 बुवा भन्यो, पछि गएर त्यसको अब पढ्दै गयो होइन, त्यो अब इन्ट्रेस्ट भयो भएन उसको कुरा हो।
हो।
अन्तमा गएर अनि तपाईँको उसले एसईमा एकदम राम्रो नम्बर ल्यायो। त्यो नम्बर ल्याइसकेपछि मैले सम्झेँ अब छोरालाई पाइलट पढाउनु पर्छ भनेर सम्झेँ। अनि छोरो के पढ्ने भन्दा उसले भन्यो मलाई, बुवा म साइन्स पढ्छु भन्यो। अब मैले इन्जिनियर पढेँ, यो त पाइलट नहुने भए इन्जिनियर पढ्नु बाबु भने, इन्जिनियर पढ्नुभन्दा होइन बुवा म साइन्स पढ्छु पहिला, अनि त्यसपछि विचार गरौँ भन्यो। अनि यता पढ्दै गयो, पढ्दै गइसकेपछि तपाईँको नम्बर राम्रो लिएर +2 पनि गऱ्यो। +2 गरिसकेपछि तपाईँको अनि उसले सोध्यो मलाई के पढाउँ बुवा भनेर, त्यो पास त गरिसक्यो त्यहाँ त, के पढाउँ बुवा भनेर सोध्यो। सोधेपछि मैले अब पाइलटै भन्न सकिएन। अनि के पढ्न मन छ बाबु, तिमी अब मभन्दा धेरै पढ्यौ, तिमी मभन्दा ज्ञानी भयो, अनि तिमीले जे मन लाग्छ त्यही पढ्नु बाबु भने मैले। अनि त्यो भन्दाखेरि अनि फेरि 3-4 दिनपछि फेरि सोध्यो उसले, के पढ्नु बुवा भनेर सोध्यो। अनि तिमीले हिजो अस्ति भनेर मैले जे मन लाग्छ त मन लगाऊ, म जे पढ्छ भने त्यो पढाउन सक्छ म भने। अनि 3 चोटि सोद्धाखेरि अनि के पढ्नु बुवा भन्नु न भन्नु भन्यो उसले। भन्दाखेरि अनि तपाईँले जे पढ्नु छ त्यही पढ्छु, अनि केमा चाहिँ राम्रो पैसा आउँछ, छिटो छिटो पैसा कमाउन सक्छ भन्ने कुरो, पाइलट भन्यो त्यही बेला चाहिँ। अनि ल बाउले भन्यो मैले जसरी पढ्नुपर्छ, म मिहिनेत गर्छु, पाइलटै पढ्छु भन्यो। त्यसपछि तपाईँको भनौँ न हाम्रो न तल टेक्ने ठाउँ, न समाउने ठाउँ, न अडिने ठाउँ थिएन नि, हामी त पाइलटसम्म थाहै थिएन। तर इच्छा चाहिँ मेरो पाइलट पढाउने इच्छा थियो ठुलो सानैबाट। अनि त्यसपछि मैले तपाईँको वरिपरि सबै दुनियाँ दिवान मान्छेलाई सोधेँ, कहाँबाट कसरी पाइलट पढाउन सकिन्छ, कति पैसा लाग्छ, सोधेर हिँडेँ। लगभग 3-4 महिना त्यसै पनि बित्यो। बल्ल बल्ल कोही साथीहरू भेटेँ होइन, भेटेर तपाईँको अनि त्यो साथीहरू सर सल्लाह अनुसार मैले छोरालाई साउथ अफ्रिकामा पाइलट पढाउन पठाउन सफल म भएँ।
के छ विपिन भाइ, कस्तो लागिरहेछ दोलखा जिल्लाकै त्यही पनि जिरेल जातिबाट समुदायबाट तपाईँ पहिलो पाइलट हुनुहुन्छ?
हजुर, म खुसी नै छु, खुसी नै छु होइन। अब बुवा यहाँ हुनुभयो होइन, उहाँ धेरै खुसी हुनुहुन्छ, त्यही खुसी देखेर म
ए, तपाईँभन्दा बढी खुसी तपाईँको बुवा हुनुहुन्छ?
हजुर। अब छोराछोरीको उद्देश्य नै बाउआमा खुसी पार्ने हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि बाउआमा खुसी भएपछि छोराछोरी आफै खुसी हुन्छ। छोराछोरी खुसी भएर बाउआमा खुसी हुनुभन्दा नि बाउआमा खुसी भएर चाहिँ म चाहिँ खुसी हुन्छु।
भनेपछि पाइलट बन्ने चाहना तपाईँमा बढी हो कि बुवामा हो त?
त्यसरी कम्पेयर गर्दाखेरि चाहिँ बुवाआमा भन्न चाहन्छु म। यस्तो हो कुरा, अब आजकलको जमानामा होइन कसैले के पढ भने जबरजस्ती जस्तो सुनिन्छ होइन, तर त्यस्तो होइन।
हो,
म पढ्न चाहिँ के पढ्ने भन्ने बारेमा चाहिँ स्योर थिइनँ। त्यसमा कारण चाहिँ अब यस्तो अघि भनिहालेँ होइन, अब मिहिनेत गर्नुपर्छ। अब इन्जिनियरै पढ्यो नि पढ्नु त पऱ्यो, पाइलट पढ्यो नि पढ्नु त पऱ्यो, डक्टरै पढ्यो भने मिहिनेत त गर्नु पऱ्यो नि त होइन। अनि त्यस्तो कुरामा चाहिँ म जेमा गए नि मिहिनेत गर्न सक्छु चाहिँ मलाई आँट थियो, अनि बुवाले आँट दिनुभयो, अनि म पढेर आएँ।
भन्नुभयो है। भनेपछि तपाईँ दाई हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ भाइ पाइलट हुँदै गर्दाखेरि, कतिको भनौँ न सान भइरहेछ?
एकदमै खुसी छ, गर्व लागेको छ, आफ्नै भाइ पाइलट भएको छ, धेरै खुसी छ।
तपाईँ पनि जुन हस्पिटलमै हुनुहुन्छ है?
हजुर, म चाहिँ मेडिकल सेक्टर अन्तर्गत छु, नेपाल सरकारको सेवामा छु, मेडिकल फिल्ड अन्तर्गत।
ए मेडिकल फिल्ड अन्तर्गत हुनुहुन्छ। तपाईँ त अब गीत पनि गाउनुहुन्छ होइन?
भनेपछि तपाईँ चाहिँ के गर्नुहुन्छ
म चाहिँ मेकानिक क्षेत्रमा काम गर्दै थिएँ, अहिले चाहिँ छैन, अब बाहिरको प्रोसेसको लागि छु।
बाहिरको लागि है? के छ अब भाइ पाइलट हुँदै गर्दाखेरि कतिको तपाईँलाई भनौँ न हौसला मिलेको छ अथवा के भन्नुभएको छ जुन दोलखामा
हजुर, आफ्नै भाइ पाइलट हुँदाखेरि दोलखावासी लगायत मेरा गाउँवासीहरू सम्पूर्ण एकदम खुसी भएको मैले महसुस गरेको छु र साथै उनीहरू सँगसँगै म चाहिँ एकदमै एकदमै खुसी भएको छ, किनभने अब भाइले गर्दाखेरि हामी पनि चिनिने भयो, जस थोरै धेरै मान्छेहरूले हेर्ने भयो र यो जुन हुन्छ नि यो सामाजिक सञ्जाल क्षेत्रमा आउन चाहिँ एकदम रुचि भएको मान्छे हजुर म चाहिँ।
हो है?
हजुर।
अनि अङ्कल तपाईँलाई के छ, डर लागेन भने छोरालाई पाइलट बनाउन? अब अहिले पछिल्लो समय त प्लेनमा त भनौँ न चढ्दाखेरि ए डराउँछन् धेरैले, अब प्लेन अझ चलाउने भन्दा त झन् त्यो डराइमर्दो छ पनि भन्छन् क्या।
हो तपाईँको मै प्लेन चलाउने पाइलट हुन खोज्ने मान्छे अब त्यो डराउनु त कुरै भएन। अनि छोराको विषयमा डराउनु कुरै भएन त। मै चलाउँछु, पाइलट पाएको भए मै चलाउँछु भन्थेँ। तपाईँको त्यही इन्टरभ्यू दिँदा तपाईँको पाइलट कोर्स गर्दाखेरि मैले सोधेँ म पाइलट हुन्छ कि हुन्न भन्दाखेरि तपाईँ प्राइभेट पाइलट चाहिँ हुन सक्नुहुन्छ भन्छ। अनि के को डराउनु कुरै भयो नि त। म अझै मैले त जोस छ पाइलट पढ्नु पाएको प्राइभेट पाइलट त हुँदो रहेछ नि होइन, कमर्सियल पाइलट पो नहुँदो रहेछ म होइन सर, अब प्राइभेट त हुँदो रहेछ म। अनि मलाई डर लाग्ने कुरै भएन।
डर लाग्ने कुरै भएन है। भनेपछि अब पाइलट पढाउनका लागि भने जस्तो सजिलो छैन, सोचे जस्तो छैन।
छैन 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 तपाईँको
जुन तपाईँ त अब पाइलट अब त परिवारमा कोही पनि नभइसकेपछि त झन् गाह्रो, अब पाइलट कसरी बन्ने भन्नेतिर मात्र त्यो ध्यान हुन्थ्यो।
हो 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 हो।
भनेपछि त्यो कसरी सम्भव हुँदो रहेछ, कसरी खर्चले धान्नुभयो, कति लाग्ने रहेछ पाइलट पढ्नको लागि?
जहाँ समस्या त्यहाँ उपाय भन्छ नि तपाईँको। सुरुमा त मैले यति सक्ला उति सक्ला भन्ने सोच थिएन होइन। अब यत्रो धेरै खर्च लाग्छ भने चाहिँ मैले सोचेको त होइन, खर्च धेरै हो तपाईँको। जो त्यो मान्छेले यो आँट गर्नु पनि ठुलो कुरा हो तपाईँको।
हो,
ममा त तपाईँको आँट चाहिँ थियो, जसरी पढाउँछु भनेर त आर्थिक त धेरै हो तपाईँको, पैसा धेरै हो तपाईँको। अनि त्यो पढ्न मात्रै फेरि ठुलो कुरा होइन तपाईँको, पढेर आउन मात्रै ठुलो कुरा होइन तपाईँको, यहाँ पाउने कुरा चाहिँ तपाईँको ठुलो कुरा हो। सङ्घर्ष धेरै गरेँ तपाईँ यहाँ पनि। सायद मलाई यो पाइलट छोरालाई त्यहाँ श्री एयरलाइन्समा पुर्याउनलाई सहयोग गर्ने तपाईँको एकजना व्यक्ति हुनुहुन्छ। उहाँ पहिला तपाईँको हाम्रो जिरीकै तपाईँको नगरपालिका वार्ड नम्बर 1 को लाखपा शेर्पा भन्ने त्यो साथीले ठुलो सहयोग गर्छ मलाई। त्यसले कहिल्यै पनि मलाई त्यो तपाईँको समस्या देखाएन। उसले जहिले पनि सपोर्टको सपोर्ट, उसै आफ्नै छोरालाई जस्तो गरेर मेरो छोरालाई त्यहाँ पुऱ्याउन मान्छे चिनायो, मान्छे देखायो, मान्छे भेटायो। त्यो गरेर त्यो लाखपा शेर्पाको चाहिँ म जिन्दगी तपाईँको त्यो ऋणी भइरहेछ जस्तो लाग्छ। तपाईँको 102 घन्टा उडेछ, यसको रिपोर्टिङ त्यसले उडाएर ल्याउँछ। अनि कति घन्टा भयो बाबु भने म जोड्छु, कति रहर होला भन्नुहोस् तपाईँ। अब जोड्न त मलाई उसले जोड्ने हो नि, तर म रहर लाग्ने, खोइ बाबु तिम्रो आज कति घन्टा कति उडायो, कहाँ उडायो, कसरी उडायो, सबै म सोध्छु।
तपाईँले सोध्नुहुन्छ,
म सोध्छु मेरो छोरालाई, उडाएर आएपछि अनि म लेख्ने हो यहाँ।
लेख्नुहुन्छ
अनि मलाई खुसी लाग्छ मेरो छोरा त्यत्रो उडायो यसो गऱ्यो है भने, यत्रो आकाश भुइँ छोडेर मेरो छोरा लगभग 100 घन्टाभन्दा माथि उड्यो है जस्तो लाग्छ। अनि खुसी लागेको छ मलाई त।
तपाईँको बच्चादेखिको सपना छोराले पुरा गरिदियो है।
हो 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 सानैबाट म पाइलट हुन चाहन्थेँ। अनि मेरो त भनिहालेँ तपाईँलाई अघि नै, मैले मेरो ती दुःखहरूले गर्दा मैले पढ्न पाएन। पढ्नमा म पनि कमजोरी मान्छे त होइन, पढ्नमा मिहिनेत गर्ने हो। अनि अहिले आएर मेरो छोराले त्यो साकार गरिदियो, म साह्रै खुसी छु।
के छ पाइलट पास भएर आइसकेपछि तपाईँको त भनौँ न त्यो भुइँमा खुट्टै रहेन होला क्या खुसी भएर।
त्यो त तपाईँ खुट्टा नरहने त तपाईँ छँदैछ। छोरा पाइलट यहाँ उहाँ एयरपोर्टमा लिन जाँदाखेरि तपाईँको कस्तो भयो होला, म कति गर्वले तपाईँ आँसु झारेँ मैले होइन, कति खुसी भयो म, त्यो त छँदैछ। अनि त्यो
हरेक छोराको भनौँ न प्रगतिमा बाउको त्योभन्दा दोब्बर हुँदो रहेछ भन्ने एउटा,
हो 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 खुसी छु म तपाईँको। त्यो सबै कुराले मलाई तपाईँको कस्तो भन्छ भने हुन्छ भने नि, मैले सोचेको मैले दुःख पाए पनि छोराछोरीले नपाओस् जस्तो लाग्छ मलाई।
भनेपछि अन्य व्यक्तिलाई त तपाईँले पाइलट बनाउँछु भनेको मान्छे होइन,
हो हो गाउँको कोही पनि मान्छे त्यो गाउँकै त्यो रातमाटे गाउँकै कोही मान्छे पाइलट परे पनि तिनलाई पनि सहयोग गर्छु भन्ने मान्छे म। आज मेरो छोरा पाइलट हो हेर्नुहोस्।
के कुराले चाहिँ अङ्कल त्यो मनमा एकदमै भनौँ न तपाईँ आँसु आइरहेछ,
त्यो त म कस्तो हुन्छ भने पीडा हुन्छ नि त, त्यो बेलाको सम्झेँ मैले होइन, दुःख सम्झेँ तपाईँको, कतिले सहयोग गरेन तपाईँको होइन, ती सबै कुरा सम्झिँदा म मैले छोराले चाहिँ बनाउन पाएँ भन्ने खुसी, त्यो खुसीको आँसु तपाईँको, खुसी लागेर आँसु आएको तपाईँको।
खुसीको आँसु?
दुःखको होइन तपाईँको मलाई यो खुसी, मेरो छोरा आज पाइलट भए भनेर। अब तपाईँको यो छोरा उड्यो, त्यो श्री एयरलाइन्स उड्दा पनि हामी त्यहाँ गएर हेर्छौँ, ओहो मेरो छोरा उड्यो भनेर, भुइँ छोड्यो भनेर उड्छ।
ए हेर्नुहुन्छ।
तपाईँ हिजो त्यो हाम्रो गाउँकै मान्छे लिएर गएँ त्यहाँ त्यो प्लेन हेर्नलाई म, हामी ल मेरो छोराले उडाउनु प्लेन थियो है भनेर, त्यो खुसीको हाँसो तपाईँ खुसी, मान्छेले धेरै खुसी भयो भने त्यसो हुन्छ नि।
तपाईँले मैले धेरै पढेको छैन भन्नुभयो, तपाईँ फेरि ट्रेकिङ गाइड हुनुहुँदो रहेछ।
हो हो
त्यो समयमा अब पढाइको त्यस्तो माहौल पनि थिएन होला।
हो हो हो
तपाईँले कतिसम्म पढ्नुभयो, पछि आएर त म इन्जिनियरसम्म पढेँ पनि भन्नुभएको छ, के हो यो खासमा?
होइन, डाँट्नुहुन्न तपाईँ, इन्जिनियर होइन म, सिभिल ओभरसियर हो होइन।
ए सिभिल ओभरसियर।
जब तपाईँको म सुरुदेखि जमानादेखि नै ट्रेकिङ गर्थेँ, अब दुई पैसा कमाउनु त ट्रेकिङ पेसा हो। त्यो ट्रेकिङ पेसामा पनि तपाईँ इङ्ग्लिस राम्रो नभए नहुने रहेछ तपाईँको। कयौँचोटि तपाईँको ठक्कर खाएँ मैले त्यो ट्रेकिङ गर्नलाई, इङ्ग्लिस बोल्नलाई। तपाईँको इङ्ग्लिस नराम्रो चाहिँ हुन्न भनेर मैले राम्रो पढेँ, यो स्विस टेक्निकल इन्स्टिच्युट पढेँ, यो सिभिल ओभरसियर पढेँ। त्यहाँ पढेपछि मेरो इङ्ग्लिस पनि राम्रो भयो, सबै कुरा मिल्दै गयो। अहिले मैले छोरालाई पाइलट भनेको नि त्यही टेक्निकल स्कुलले गर्दा हो, किनभने त्यहाँ मैले नपढेको भए मैले यो इङ्ग्लिस पनि बोल्न सक्दैन थिएँ होइन, तपाईँको इङ्ग्लिस पनि बोल्न सक्दैन थिएँ। मेरो छोरा पाइलट हुन्थ्यो हुँदैन थियो, तर मैले जागिर खाएर चाहिँ यो छोरा पढाएको होइन। विदेश गएँ, लगभग 6 वर्ष कतार बसेर त्यहाँबाट पैसा दुःख गरेर पैसा कमाएर ल्याएर त म अनि त्यो पैसा ल्याएर चाहिँ मैले त्यो मेरो छोराको लागि इन्भेस्ट गरेँ। त्यो ट्रेकिङले नि होइन त, त्यो कति मान्छेले भन्ला ट्रेकिङमा पैसा कमाएँ त्यो कुहिरोले पैसा दियो भने होइन, मैले आफैले कमाएँ। कयौँ ठाउँमा त म जागिर खाँदाखेरि पनि त्यो घुस खाएको देखेँ मैले, त्यो चित्त भनेर बुझेन, अनि त्यो जागिर छोडेँ। लगभग 8.5 वर्ष मैले जागिर खाएँ, 8.5 वर्ष जागिर खाएँ, एक पैसा घुस खाएन मैले। त्यो घुस नखाएपछि पैसा कमाउँदैन रहेछ त, अब मेरो त छैन। अनि म के गर्ने, म विदेशै जाने, काहीँ न काहीँ मेरो लागि होला नि भनेर म कतार गएँ।
सरकारी जागिर छोडेर तपाईँ विदेश जानु?
सरकारी होइन, सरकारीमा नाम निकालेँ तर प्रोजेक्टमा खाएँ।
ए
8.5 वर्षमा त म लगभग मैले 8.5 वर्षमा लगभग 7वटा प्रोजेक्टमा काम गरेँ होइन। त तपाईँको पैसा त तपाईँको त्यति राम्रो छैन, छोरा पढाउन सक्दैन, न त यो घर कसरी बन्थ्यो, न छोरो कसरी पाइलो हुन्थ्यो। विदेशै हो मेरो लागि चाहिँ, कतार चाहिँ भगवान्, कतार चाहिँ मेरो कर्मतल हो।
मैले कलकत्ता पढाएँ नि विदेश।
हो
अनि कति खर्च लाग्ने हुँदो रहेछ?
खर्च तपाईँको सुरुमा त्यत्रो खर्च लाग्छ थाहै थिएन मलाई, हेर्नुहोस् खर्च थोरै भनिदियो, गर्दै जाँदा गर्दै जाँदा तपाईँको खर्च त लगभग तपाईँको 1 करोड, लगभग 1.5 करोड, जम्मा जम्मी 1.5 करोड खर्च लाग्यो।
भनेपछि के छ विपिन भाइ, तपाईँले कति घन्टासम्म उडाइसक्नुभयो, तपाईँ कहाँ गएर पढ्नुभयो? थोरै
म अहिले नेपालमा उडेको चाहिँ 100 घन्टा कति होइन, अनि म पढेर आएको चाहिँ साउथ अफ्रिका आएको 2-3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर,
भनेपछि तपाईँ साउथ अफ्रिकाबाट आएकै 3 वर्ष भनेपछि के गर्नुभयो ग्याप समयमा?
के हो 3 वर्ष
यो ग्यापमा हाम्रो यस्तो हुन्छ, अब साउथ अफ्रिकाबाट आएपछि उताकै लाइसेन्स हुन्छ, यहाँ आएर लाइसेन्स कन्भर्ट गर्नुपर्ने हुन्छ, अनि नेपालको एआइपी क्लासहरू लिनुपर्ने हुन्छ, नेपालको वेदर, एयरपोर्टहरू, रुल्स एन्ड रेगुलेसनहरू पढ्नुपर्ने हुन्छ, अनि लाइसेन्स कन्भर्ट गरेर एक्जाम दिएर लाइसेन्स कन्भर्ट हुन्छ।
अहिले कति घन्टा उडाइसक्नु भएको छ तपाईँले आकाशमा प्लेन?
आकाशमा, नेपालको आकाशमा 100 घन्टा क्रस छ, अनि साउथ अफ्रिकामा चाहिँ म 200 घन्टा बेसी उडाएको छु।
तपाईँले ल्यान्डिङ र टेकअफै गरेर हो सबै 100 घन्टा?
हजुर, यस्तो हुन्छ, अब उता चाहिँ ल्यान्डिङ एन्ड टेक अफ सबै नै भन्दाखेरि पनि यस्तो हुन्छ, हाम्रो यता डोमेस्टिकमा चाहिँ I mean यताको पाइलटमा चाहिँ कस्तो, उता चाहिँ कस्तो हुन्छ भन्दाखेरि सोलो हुन्थ्यो क्या, आफैले उडाउने आफैले गर्ने सबै त्यस्तो हुन्थ्यो उता ट्रेनिङमा चाहिँ। यहाँ चाहिँ हाम्रो पाइलट फ्लाइङ मोनिटरिङ हो, त्यसरी काम यता सट्टपट्ट हुन्छ।
ए मोनिटरिङ हुन्छ है। भनेपछि अब 100 घन्टाभन्दा माथि अब 200 घन्टा पुगिसकेपछि फेरि अर्को स्टेप हुन्छ लाइसेन्सको।
यस्तो हुन्छ लाइसेन्सको हाम्रो एउटा बार भन्ने यो एप्लेट्स भन्ने हुन्छ, यो चाहिँ तपाईँको अपग्रेड गर्नको लागि चाहिँ अथवा कम्पनीको पोलिसी रुल्स एन्ड रेगुलेसन अनुसार चाहिँ कति घन्टा पुग्छ त्यसपछि अपग्रेड भन्ने हुन्छ। अहिले
भनेपछि अब पूर्ण रूपमा अझै पनि तपाईँ भनौँ न पुरै पाइलट हुनका लागि अझै पढ्न पर्छ। हुन त पढेर कहिले पनि सकिँदैन भनिन्छ, सबै अब सिक्दै बुझ्दै गर्दै जाँदा अब यो जानिने कुरा हो है
हजुर, यो सुरु बिगिनर स्टेज भयो, को पाइलट भयो, त्यसपछि अपग्रेड हुँदै फर्स्ट अफिसर क्याप्टेन के के हुने हो, त्यसपछि समय आएपछि बिस्तारै बिस्तारै हुन्छ।
समय आएपछि है।
हजुर
अहिले चाहिँ श्री एयरलाइन्समा तपाईँ हुनुहुन्छ भनेपछि कहाँ कहाँ जाने हुन्छ यो श्री एयरलाइन्सको ठ्याक्कै भनिदिनु, किनभने धेरैजनाले अब विपिन भाइकै प्लेनमा चढ्छु पनि भन्नु होला, फेरि त्यहाँ लाइन होला क्या फेरि।
हजुर हजुर। हाम्रो कम्पनीमा चाहिँ हामी पूर्वमा विराटनगर जान्छौँ, पश्चिममा चाहिँ नजिकको पोखरा, भैरवा, सुर्खेत, अनि यता नेपालगञ्ज, धनगढी, अनि अझ भरतपुर पनि छ हाम्रो।
नेपालगञ्ज है। अनि के छ अङ्कल, छोरालाई कतिको सम्झाउनुहुन्छ अब प्लेनमा भनौँ न, अब धेरै अहिले पछिल्लो समय अब एयर इन्डिया पनि दुर्घटना भयो, अब त्यसै गरी योभन्दा अगाडि पनि अब यही डोमेस्टिकमै दुर्घटना भएको थियो।
हो।
हुन त अब यी कुराहरू त हुने नै गर्दछ र भनौँ न घोडा चढ्ने मान्छे लडिन्छ पनि भनिन्छ। र तपाईँलाई चाहिँ के छ, कतिको भनौँ न त्यसमा चाहिँ सचेत हुनुहुन्छ?
होइन, छोराले जब ऊ यहाँबाट जान्छ, मेरो छोरालाई के नहोस् भगवान् भन्छु मैले होइन। अनि तपाईँले भनेको कुरा ठिक हो, घोडाबाट चढ्ने मान्छे लड्छ, पढ्ने मान्छे फेल हुन्छ। तर एकचोटि लड्यो भने चढ्न छोड्यो भने के हुन्छ?
हो।
पुगिन नि। फेल भयो भने के हुन्छ? फेल भयो भने फेरि पढ्छु म, राम्रो पास हुन्छु भने पढ्ने हो नि त। अनि मलाई विश्वास छ मेरो छोरामाथि, यो आँटिलो छ, यो जाँगरिलो छ, यसले गर्छ। अब मैले सुने अनुसार यहाँ अहिले पनि त्यो यसको रिपोर्ट हेर्छु मैले, के भयो कसो भन्छ, टेकअप मैले गरेँ बाबु भन्छ यसले होइन। आज मैले ल्यान्डिङ मैले गरेँ बुवा भन्छ, अनि त्यो खुसी लाग्छ, यसको आँट छ, दम छ यसको।
ए आफैले उडाउने, आफैले टेकअप गर्ने सबै।
टेकअप र ल्यान्डिङ भनेको मेन त्यो हो कि तपाईँको। अनि टेकअप ल्यान्डिङ उसले भन्छ, अनि उसको क्याप्टेनहरूलाई सर म गर्छु ल भन्छ, अनि क्याप्टेनहरूले उसलाई मान्छ, ओहो ल यो अलिक जाँगर यतिको चाहिँ हुनुपर्छ है भन्छ अरे यसलाई होइन। उसले तपाईँहरूलाई नभन्न स्वाभाविक हो त, म त भन्छु नि, म त दिनदिनै हो नि, तपाईँले त आज एकचोटि मात्रै भेटेको त, म त दिनदिनै सोध्छु यसलाई, आज टेकअप कस्तो भयो, ल्यान्डिङ कस्तो भयो, वेदर कस्तो भयो, सबै सोध्छु यसलाई म होइन।
हो हो
ठिकै भयो भन्छ, कतिचोटि धनगढी बस्यो, कतिचोटि यो वेदरले नदिँदा उता नेपालगञ्जतिर बस्यो होइन, फर्केर गयो, आँटिलो छ केटा, तर यतिको आँटिलो हुनुपर्छ होइन। अब सगरमाथा चढेपछि लड्छ मर्छ भने त्यो चढ्नै सक्दैन नि, जानुपर्छ।
हो,
चढ्न त म यहाँ सोचेर होइन, त्यहीँ जानुपर्छ नि।
तर सचेत चाहिँ हुन पर्यो।
सचेत त होइन, त्यो त जहिले पनि तपाईँको सानो मिस्टेक गर्नु, मिस्टेक भयो भने के हुन्छ तपाईँको, सबै चिज हुन्छ नि। मिस्टेक चाहिँ गर्नुहुन्न तपाईँको, मिस्टेक भएन भने तपाईँको सबै चिज त्यो उड्नलाई भनेको चिज हो नि, त्यो त साइन्टिफिक चिज हो नि, त्यो त सानो सानो कुरा होइन नि त।
हो, विज्ञानले प्रुभ गरेको कुरो
हो, प्रुभ गरेको चिज हो नि त, सेफ्ट हो नि त्यो त। प्लेन त मान्छेले भन्छ हो, मलाई लाग्छ यो सानो एक्सिडेन्ट भयो भने त्यो चाहिँ एभिएसनमा चाहिँ त म ठुलो न्युज भन्छ कि त म। अब यहाँ कति गाडी एक्सिडेन्ट हुन्छ, कति मोटर बाइक एक्सिडेन्ट हुन्छ, त्यो लेखा जोखा हुने के त म।
हो।
यहाँ तपाईँको भनौँ न प्रधानमन्त्री के भयो भने त्यस्तो त्यो न्युजमा आउँछ। अब सर्वसाधारण मान्छे मरे पनि त्यो न्युज आउँदैन, त्यस्तै हो त्यो पनि त। त्यो चाहिँ अब प्रधानमन्त्री राष्ट्रपति जस्तो भयो नि त, ठुलो चिज भयो नि होइन, त्यो भएर त्यस्तो भएको होला त म जस्तो लाग्छ मलाई।
भाइ, अनि सुरुमा चाहिँ कतिको डर लागेको थियो नि प्लेन उडाउँदै गर्दा?
डर त्यस्तो डर थिएन, अलिअलि डर त अब नयाँ चिज अब बाइक साइक चढ्दा पनि सिक्दाखेरि डर त अलिअलि भइहाल्छ थोरै थोरै।
कस्तो कुन बेला चाहिँ त्यो थोरै अनुभव सेयर गरिदिनु, तपाईँको पहिलो अथवा उडानको समयमा चाहिँ के के हुँदैछ त्यो अनुभव थोरै सेयर गरिदिनु, अनि हामी बिदा पनि हुन्छ।
हजुर। ए लास्ट हुन्छ। हाम्रो साउथ अफ्रिकामा त्यो सुरुमा इनिसियली तपाईँको ककपिट फेमिलाइजेसन हुन्छ होइन, अब कुन प्लेन कुन जहाज कस्तो खाले सिस्टम उडाउने भन्दाखेरि फेमिलाइजेसन हुन्छ। अनि त्यो सुरु सुरुमा यसले यस्तो गर्छ अब सबै थाहा हुँदैन नि त, पछि पछि पो बानी भएर युज टु भएर गर्न सकियो, सजिलो भइयो। पछि सुरु सुरुमा अलिक गाह्रो गाह्रो भन्दा नि सामान अब तपाईँ के चलाइरहनु भएको छ अलिक ज्ञान गुण भएन भने अलिक अप्ठ्यारो डर त भइहाल्छ नि। अब माथि आकाशमा उडिरहेछ, अब सुरु सुरुमा आकाशमा उडेको है अलिअलि डर, अब कसरी राख्ने होला, कसरी उठाउने होला, कसरी सिधा उड्ने होला, कसरी घुम्ने होला भन्ने अलिअलि डर थियो, त्यति हो।
अलिअलि डर थियो। अनि के छ, कुन कुन प्लेन तपाईँले उडाउनु भएको छ अहिलेसम्म?
अहिलेसम्म हामी उता ट्रेनिङ गरेको चाहिँ चेरोके भन्ने थियो प्लेन, अनि त्यसपछि हामी मल्टी गर्थ्यो सेनेकामा, अनि त्यसपछि हामी त्यतिमै हाम्रो 200 घन्टा कट्यो। अनि त्यसपछि नेपाल आएपछि टाइप रेटिङ हामी अहिले म Q400-8मा छु।
भनेपछि यही श्री एयरलाइन्सकै कि अन्य पनि, त्योभन्दा अगाडि अरू पनि उडाउनु भएको थियो?
हजुर, श्री एयरलाइन्सकै प्लेन थिएन, म श्री एयरलाइन उता CPL दिएँ, त्यसपछि नेपाल आएर लाइसेन्स कन्भर्ट गरेँ, अनि डोमेस्टिकमै सिधै श्री एयरलाइन्समा जोइन भएँ।
ए श्री एयरलाइन्समै जोइन हुनुभयो है।
हजुर हजुर हजुर।
भनेपछि प्लेनहरू चाहिँ अब के छ, फरक फरक हुन्छ है?
प्लेन सबै नै फरक हुन्छ तपाईँको। अब हाम्रो श्रीको -8 Q400 हामीसँग मात्रै छ नेपालमा, अनि यसमा 42 सिटे भनेपछि त्यति नै प्यासेन्जर अट्ने भयो। अनि अर्को यति बुद्धतिर 72 सिटे भनेपछि ATR, त्यो डिफ्रेन्ट एयरक्राफ्ट भयो।
कुन प्लेन चाहिँ सबभन्दा सेफ हो?
यस्तो हो, अब कुन कुन प्लेन चाँडो कुद्ने, कुन स्लो कुद्ने, अलिक फास्ट होइन अलिक स्लो भन्ने चाहिँ हुन्छ। अब कुन सेफ अनसेफ भन्ने चाहिँ अलिक हुँदैन जस्तो लाग्छ मलाई। हुँदैन भने किनभने अब कुन बाइक गएर एक्सिडेन्ट हुन्छ त्यो हुन्छ हुँदैन हुँदैन नि त होइन, प्लेन पनि त्यस्तै हो।
हो सर ठिक।
त्यस्तै है। भनेपछि हजुर
म अनि तिमी सानो म भन्छु है, मलाई यसको विषयमा सानो भन्नु मन लाग्छ। मैले बारम्बार यो साउथ अफ्रिका पढ्दा सोध्थेँ यसलाई होइन, कस्तो भयो के भयो भनेर सोध्थेँ। अनि एकचोटि यसलाई सोलो पछि उसलाई त्यो दुईवटा बार हो कि के पाउने बेलामा उसलाई चाहिँ त्यो क्याप्टेन सँगसँगै गयो होइन। अनि क्याप्टेनसँग गएपछि उसलाई छोडिदियो प्लेन, ल तिमी लिएर जाऊ भन्यो अरे। अब उसले भनेको कुरा है, त्यति बेला उसले बिर्स्यो होला। अनि प्लेन लिएर जाऊ भनेपछि त ऊ त प्लेन लिएर गयो होइन, दुईवटा बार पाउनु छ उसले। त्यो प्लेन लिएर गइसकेपछि तपाईँको अनि रुट हुन्छ अरे त्यहाँ, त्यो रुट दियो अरे, यो रुटबाट जाऊ है भनेर। त्यहाँ त भुमारी चलेको रहेछ अरे त म माथि होइन, त्यो भुमारी चलेको ठाउँमा त्यहीँबाट जाऊ भन्छ यसलाई। अनि त्यो भुमारी छलेर यो एकचोटि आयो होइन, ल्यान्ड गर्ने बेलामा त्यहाँ टेकअप भनेर यसलाई होइन, टेकअप भने त्यो फेरि उडेर त्यहीँ जाऊ भने, त्यो रुटमै जाऊ भनेर यसलाई होइन। त्यो रुटमा जाऊ भने त म यो रुटमा जान्न, यो रुटमा जान्न, त्यो रुटमा यस्तो छ भने त जाऊ कि जाऊ भनेर यसलाई, त्यही रुटमा जानुपर्छ, त्यो रुटमा जानु। त्यो रुट त बल्ल बल्ल छलेर आएको त्यो भुमारीमा, त्यो खसेर त्यो प्लेनै जाँदै झले त्यो एक्सिडेन्ट भएको अरे, त्यो कसरी के गर्ने भन्ने कुरा भयो। अनि उसले सम्झ्यो, धेरै कुरा सम्झ्यो, अनि फेरि त्यहीँ जाऊ भने चाहिँ उसले भन्यो। अनि त्यसले टेकअप भने उसले ल्यान्ड गर्यो अरे, ल्यान्ड गरेर चाहिँ अनि उसको जो त्यो क्याप्टेन हो नि, त्यसले चाहिँ के भन्यो, तैँले किन ल्यान्ड गरिस् भन्यो अरे यसलाई। अनि त्यसको त फेरि अब भरे त्यसको इन्क्वायरी हुन्छ नि, सोधपुछ स्पष्ट दिनु बेलुका होइन।
स्पष्टीकरण दिन पर्यो।
अनि ऊ चाहिँ त्यहाँबाट त्यो जोगिएर आएर डङडङ्ग त्यो ग्राउन्डमा सुत्यो अरे। अनि सम्झ्यो अरे, ओहो म आज बाई the way म के भएको भए त मेरो बाबुको यो सपना पनि चकनाचुर, म पनि चकनाचुर हुन्थ्यो भनेर सम्झ्यो उसले।
सपना। हजुर।
अनि बेलुका ऊ नुहाइधुवाइ गरेर फेरि पनि त्यहाँ गयो होइन, त्यो इन्क्वायरी भयो नि किन त्यसो गरिस् भनेर भन्दाखेरि उसले भन्यो भने सर म त्यो ठाउँमा जान्थेँ, त्यो ठाउँमा गयो भने फेरि एक्सिडेन्ट हुन्छ, मलाई पुरा थाहा थियो र मैले ल्यान्ड गरेँ भनेर। अनि उसलाई चाहिँ पछाडिबाट यसो धाप मार्यो कि होइन, त्यो भन्नुको अर्थ चाहिँ तैँले ठिक गरिस्, हो पाइलटले निर्णय गर्न सक्नुपर्छ, यो चाहिँ तैँले ठिक गरिस् बेस्ट भनेर भनेर कि।
निर्णय होइन? हो,
अनि त्यो चाहिँ मलाई हो गएको भाइ, हो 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 घटना घट्थ्यो अरे, हो हो हो।
यदि त्यो बेलामा निर्णय लिन सकेका थिएन भने ठुलो घटना घट्न सक्थ्यो नि, होइन?
अनि त्यो एकदम।
तर विपिन भाइमा त्यो क्षमता रहेछ है।
अनि मैले कति मान्छेलाई भने हो मेरो छोरामा यति क्षमता छ, नत्र ऊ फेरि जाऊ भने जान्छ नि लुरु लुरु होइन कि।
हो
अब उसलाई थाहा छ नि सबै कुरा त, उसले भएर उसले ल्यान्डिङ गर्यो, त्यहाँ ल्यान्डिङ गरेर उसले जवाब दियो।
हो
अनि बास पाइलट भने यस्तो हुनुपर्छ भनेर त्यो भन्थ्यो अरे कि उसलाई। उसैले त्यो बेलामा भने उसले बिर्स्यो होला, मैले सम्झिरहेको छु नि होइन।
हो
हो हो हो हो हो हो यति चाहिँ हुनुपर्छ तपाईँको।
हो है। हुन्छ, अब हामी बिदा हुन्छौँ र अब लामै कुराकानी पनि गऱ्यौँ।
धन्यवाद तपाईँले हामी सबैलाई बोला।
र तपाईँ के छ, ट्रेकिङ गाइड कति वर्ष गर्नुभयो तपाईँले?
ट्रेकिङ गाइड त तपाईँको तपाईँ जन्मेको थिएन होला, म ट्रेकिङ गर्छु होइन, तपाईँ उमेरमा धेरै ट्रेकिङ गरेको छु मैले, लगभग 40।
40 वर्ष लगभग। म 30 वर्ष भएँ, 30 वर्ष।
तपाईँ कति भयो? तपाईँभन्दा धेरै, लगभग 38 वर्ष मैले ट्रेकिङ गरेँ, अहिले पनि गर्दैछु म होइन। जो मान्छे मैले 2046 सालमा भेटेँ त्यो मान्छे अहिलेसम्म मसँग हुनुको कारण के, म झुट बोल्दिनँ, फटा काम गर्दिनँ, लुट्दिनँ, जति दियो हात थाप्ने हो होइन।
हो
बरु त्यसले व्रत दियो भने हो यो व्रत भयो भन्ने खालको मान्छे म, त्यही भएर मसँग त्यो मान्छेहरू आजसम्म लिङ्कमा छ।
हो हो
अनि अहिले पनि म ट्रेक गर्छु, दुई पैसा कमाउँछु होइन। तर तपाईँको धेरै कुराहरू छ तपाईँ ट्रेकमा नि, तपाईँको पहिला पहिला त्यो क्याम्पिङ चल्थ्यो तपाईँको, अहिले क्याम्पिङ चल्न छोडे, होटलले लुट्छन्, मान्छेले खाना दिन्नन् होइन।
हो।
तपाईँको कुनै पनि बेला तपाईँको यस्तै भयो भने तपाईँ त्यो इन्टरभ्यूमा यो सबै धेरै कुराहरू भनौँ तपाईँलाई होइन।
ठिक छ, हामी फेरि अब यहाँ हाम्रो पाइलट साहबसँग छौँ, त्यही भएर अब यो होटेलको कुराकानी गर्दैनौँ, ट्रेकिङको तपाईँको विशेष फेरि हामी अर्को दिन लिनेछौँ।
हजुर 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 यो हो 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 फेरि हुन्छ। हस् हजुर, म तपाईँलाई डिटेल भनिदिन्छु होइन, ट्रेकमा के भयो कसो भयो। यत्रो मेरो 38 वर्षको एक्सपिरियन्स छ नि, म कसरी यो लाइनमा लागेँ, मेरो गाउँमा कोही पनि छैन ट्रेकिङ गाइड, म कसरी भएँ, के खोज्दा यस्तो भयो होइन।
छ
अनि त्यो कुरा फेरि हजुरलाई विस्तृत रूपमा फेरि भनौँला हजुरलाई।
हुन्छ है त। विपिन भाइ के भन्नुहुन्छ अन्तिममा
अन्तिममा म धेरै खुसी छु है, धेरै धेरै नै खुसी छु। अनि मेरो दाइ, मम्मी, ड्याडी अनि अरू छ लगायत धेरै छरछिमेकीहरू धेरै खुसी हुनुहुन्छ, उहाँहरू देखेर म पनि धेरै नै खुसी छु। त्यति हो भन्न चाहन्छु।
है?
ओहो हस् त हस् त हस् हस्।
हस्, धन्यवाद है सबैजनालाई। हस्।